शुक्रबार विराटनगरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आयोजना गरेको वायु प्रदूषण नियन्त्रण सम्बन्धी कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै मौसमविद एवं नास्टका प्राज्ञ मदनलाल श्रेष्ठले वायु प्रदूषणका कारण विश्वव्यापी रूपमा फोक्सोको क्यान्सर 36%, हृदयघात 34% र मुटुको बिरामी 27% हुने गरेको जानकारी दिनुभयो। उहाँले वायु प्रदूषणकै कारण विभिन्न रोग लागेर नेपालमा वर्षेनी 35,000 बढी व्यक्तिले ज्यान गुमाउनु परेको तथ्याङ्कले देखाएको बताउनुभयो। उहाँले 2.5 माइक्रोनका धुलोका कणहरू मानव स्वास्थ्यका लागि सबैभन्दा हानिकारक रहेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै 1 नम्बर प्रदेशका प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङले वायु प्रदूषण विश्वव्यापी समस्याको रूपमा देखिएको बताउँदै यो समस्यालाई क्षेत्रीय, जातीय, धार्मिक र राजनैतिक बहसभन्दा ज्यादा महत्व दिएर छलफल गर्नुपर्ने बताउनुभयो। नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले वायु प्रदूषण नियन्त्रण गर्न प्रत्येक प्रदेशमा क्षेत्रीय मापन केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभयो।